होइन, नारदमुनिलाई माधव नेपालले अपमान गर्यो।
आएका छन्।
मैले कहाँ त्यो हैसियत राख्छु? औँला ठडा मैले ठडाएको छु औँला, चुप लाग्नुहोस्, बाहिर जानुहोस्, कसले भनेको छ?
हो।
माधव नेपाल, वाह माधव नेपाल क्या गजबको नेता छ, आफ्नै सरकार आफै ढाल्यो, बहादुरीको तकमा दिनुपर्ने, धन्यवाद दिनुपर्ने, त्यो नदिएको कारणले म माथि खनिनु भएको। बाहिर जानुहोस्, राजीनामा गर्नुहोस्, तपाईँको अधिकार छैन, तपाईँ प्रतिगमनको मतियार हो, त्यो भन्ने अधिकार, त्यो भन्ने अधिकार माधव नेपालले कसले दियो?
हो। तपाईँ प्रतिगमनको मतियार भएर किन जानुभएको त? मतियार किन हुनुभयो त हजुर?
संविधानको कुन धारामा लेख्या छ? मैले संसदमा, समितिमा, मिनी संसदमा मैले मेरो कुरा राखेको छु। अनि कुरा राख्ने क्रममा मलाई प्रतिगमनको मतियार भनेर अपमान गर्न पाइन्छ? मलाई त लज्जाबोध भइरहेछ कि उहाँहरूले मलाई किन त्यसो गर्नुभयो? के म थारूको बच्चा भएर, एउटा तराईको एउटा लोपोन्मुख अल्पसङ्ख्यक जातिको सांसद भएर म यहाँ हुँदाखेरि मलाई हेप्या हुन्? मैले एक्सन लिएको होइन, माधव नेपालले म माथि एक्सन लिएका हुन्।
तपाईँले माधव नेपाललाई को हो भन्नुभएछ, माधव नेपाललाई तपाईँले ज्यादती गर्नुभयो भन्ने बाहिर समाचारमा आयो।
यो चाहिँ परिस्थितिले सिर्जना गर्यो। म कैलालीबाट आजको बैठकको लागि मलाई सूचना गरियो, तपाईँ समितिको सदस्यको नाताले बैठकमा आउनुहोस्। म कैलाली भएको मान्छे बैठकको सूचना पाएपछि सांसदको नाताले, सदस्यको नाताले बैठकमा आएँ। आइसकेपछि सबै बोल्दै थिए, बोलिसकेका थिए। म अन्तिम अन्तिमतिर ढिलो आएको कारणले अलिकति अन्तिम पालो थियो र बोल्ने क्रममा, मैले बोल्ने क्रममा म माथि बाहिर जानुहोस्, राजीनामा गर्नुहोस्, तपाईँलाई यहाँ बस्ने अधिकार छैन। अनि मैले तपाईँ को भन्ने कि नभन्ने, मलाई समितिले खबर गरेको छ, तपाईँ बैठकमा आउनुहोस् भनेको छ, म बैठकमा आएको छु, सभापतिले समय दिएछ, म बोल्दैछु, बाहिर जानुहोस्, राजीनामा गर्नुहोस्, तपाईँको अधिकार छैन, तपाईँ प्रतिगमनको मतियार हो, त्यो भन्ने अधिकार, त्यो भन्ने अधिकार माधव नेपालले कसले दियो?
हो। तपाईँ प्रतिगमनको मतियार भएर किन जानुभएको त? मतियार किन हुनुभयो त हजुर?
संविधानको कुन धारामा लेख्या छ? संसदले को फैसला सबैले सम्मान गर्ने भनेको छ। संसदलाई सर्वोच्च अदालतले फैसला गरिसकेपछि, पुनर्स्थापना गरिसकेपछि संसद पुनर्स्थापना हुँदा म पुनर्स्थापना हुँदैन। संसदको फैसलाको सम्मान गर्दै संसदमा उपस्थित भएका छौँ, समितिमा उपस्थित भएका छौँ। एउटा सार्वभौम संसदको नाताले मैले संसदमा, समितिमा, मिनी संसदमा मैले मेरो कुरा राखेको छु। अनि कुरा राख्ने क्रममा मलाई प्रतिगमनको मतियार भनेर अपमान गर्न पाइन्छ? प्रतिगमनको मतियार भएर बाहिर जान पाइन्छ?
किन त्यसो भन्यो तपाईँले? किन त्यसो भन्यो? गल्ती किन के गर्नुभयो हजुरले?
मैले बोलेँ, समितिमा मैले बोल्न नपाउने, समितिमा मैले मेरो विषयवस्तु राख्न नपाउने, अनि समितिमा नराखे अनि चिया पसलमा, अनि जाँड भट्टीमा, अनि कहाँ राख्ने त मैले? एउटा सांसदले समितिमा बोल्न पाउँदैन, अनि यो त ज्यादती होइन र। त्यसैले मैले होइन, उहाँले गर्नुभएको हो। यो कुराको पुष्टि त त्यो भिडियोबाटै पुष्टि हुन्छ त।
हो, भिडियो छ्यापछ्याप्ती भाइरल भएको छ हजुर। नारदमुनिले चाहिँ माधव नेपाललाई अपमान गर्यो भन्ने किसिमले आएका छन्।
होइन, नारदमुनिलाई माधव नेपालले अपमान गर्यो। मैले कहाँ त्यो हैसियत राख्छु? औँला ठडा मैले ठडाएको छु औँला, चुप लाग्नुहोस्, बाहिर जानुहोस्, कसले भनेको छ?
हो,
त्यो त तपाईँले भिडियो हेरेर नै थाहा पाउनुहुन्छ।
त्यो त माधव नेपालले भन्नुभएको छ हजुरलाई।
हो त, माधव नेपालले अपमान गर्यो मेरो, मैले गरेको होइन।
माधव नेपाल जस्तो व्यक्तिले त्यत्रो तपाईँले घृणित काम गर्न बाध्य हुनुभयो, तपाईँले के गरेर त्यस्तो भयो त भन्ने जनता पर्यो।
हो, माधव नेपालले म संस्थापन पक्ष नेकपा एमाले केपी ओलीको पक्षमा लागेको कारणले उहाँलाई अपाच्य भएको रहेछ। मैले माधव नेपालले पार्टीको विरुद्ध क्रियाकलाप गर्दा समर्थन गर्नुपर्ने, पार्टीमा आगो लगाउँदा, पार्टीको सरकार ढाल्दा उहाँलाई साथ दिनुपर्ने। माधव नेपाल, वाह माधव नेपाल क्या गजबको नेता छ, आफ्नै सरकार आफै ढाल्यो, बहादुरीको तकमा दिनुपर्ने, धन्यवाद दिनुपर्ने, त्यो नदिएको कारणले म माथि खनिनु भएको हो। त्यति उहाँको आक्रोश भनेको।
तपाईँ ओली पक्षको एउटा नेता भएकोले नै यति भएको हो त अहिले?
ओली पक्ष होइन, म पार्टी जोगाउने नेकपा एमालेको सच्चा नेता त हामी हौ नि।
तर प्रतिगमनको मतियारले शब्दले त्यो जनायो नि त यहाँ जनता।
कसले भन्यो प्रतिगमन? उहाँहरूको भाषै फरक छ। चुनावमा जानु, जनादेशमा जानु, जनताको फ्रेस म्यान्डेट लिएर आउँछु भन्नु प्रतिगमन हो र? लोकतन्त्रमा, हामी लोकतन्त्रमा संसदीय व्यवस्थाको कुरा गरेका छौँ, दलीय व्यवस्थाको कुरा गरेका छौँ, चुनावमा जाने कुरा गर्छौँ, जनतामा, अब हामी त जनताबाट चुनिया हो नि, पटक पटक जनतामा जानुपर्छ। अनि राजनीतिक दलहरू जनतामा जान डराउने, चुनावमा जान डराउने, अनि के यो प्रतिगमन हो र? त्यसो भए निर्वाचन आयोग किन चाहियो? खारेज गरिदिउँ। चुनाव गराउने त निर्वाचन आयोगले हो नि। अनि चुनावमा जाने कुरा गर्दा प्रतिगमन भन्छ हुन्छ भने त निर्वाचन आयोग किन चाहियो? हाम्रो संविधानले आवधिक निर्वाचनको कुरा गरेको छ, मध्यावधि निर्वाचनको कल्पना गरेको छ। अब समयअनुसार चुनाव हुन सकेन भने फेरि 6 महिना थप्ने कुरा गरेको छ। यो संवैधानिक कुराहरू हुन्। अनि संविधान सम्मत तरिकाले काम गर्दा प्रतिगमन भन्ने, अनि हामीलाई मतियारको ट्यागो लगाउने, म तिहारको ट्याग लगाउने। साँच्चै भन्नुपर्दाखेरि सर्वोच्च अदालतले संसद पुनर्स्थापना गरिसकेपछि हामीले त्यो मानेर संसदमा गएको हो, नम्बर 1। नम्बर 2, त्यहाँ अर्को पनि विषय विवादको उठ्यो। के उठ्यो भन्दाखेरि मैले के भने भन्दाखेरि उहाँहरूले माधव नेपाललाई धन्यवाद दिइराख्नु भएको थियो केही मान्यज्यूहरूले। मेरो पालो बोल्ने आयो, मैले भने धन्यवाद त हामी दिन सक्दैनौँ, धन्यवाद त सर्वोच्च अदालतले दिनु पर्यो, संसद पुनर्स्थापना सर्वोच्च अदालतले गर्ने।
तपाईँ माधव नेपाललाई धन्यवाद दिन किन नचाहने त?
यो बाबा धन्यवाद कौन सा उहाँले ठुला काम गर्नु भएको छ, के गर्नु भएको छ ठुला काम
त्यत्रो महासचिव 15-20 वर्ष चलाउनु भएको एमालेको प्रखर वक्ता हो नि त उहाँ।
हो? त्यो एमालेको हकमा त्यो दिने कुरा ठिक हो, तर अहिले त अध्यक्ष त केपी शर्मा ओली हुनुहुन्छ। नवौँ राष्ट्रिय महाधिवेशनले चुनेको अध्यक्ष त केपी शर्मा ओली हो। उहाँले हरेक गरेको निर्णय, उहाँको नेतृत्वमा बसेको केन्द्रीय कमिटीले गरेको निर्णय वैधानिक छ।
केपी शर्मा ओली अध्यक्ष हो भन्ने माधव नेपाललाई हजुरले चाहिँ त्यहाँ अपमान गरिदिने त उहाँहरूलाई त्यस्तो लाग्यो।
त होइन होइन, अपमान त हामीले गरेकै छैनौँ नि। म त सम्मानै गरेर बोलिराखेको थिएँ। मैले के भनेको थिएँ भन्दाखेरि यो धन्यवाद सर्वोच्च अदालतलाई दिउँ, किन उहाँ सर्वोच्च अदालतले संसद पुनर्स्थापना गर्यो, सर कसरी गल्ती भयो?
हो, तपाईँले त्यो कुरा नै गल्ती बोलिदिनु भयो त्यहाँ
अनि सर्वोच्च अदालतले पुनर्स्थापना गरेको होइन हो, सर्वोच्च अदालतले परमादेश गरेको होइन, अनि सर्वोच्च अदालतलाई धन्यवाद दिन किन कन्जुसाइ गर्ने बाबा?
बनाएको हो तर उहाँहरूलाई त्यो किन चित्त बुझेन? हो हो, तपाईँले भन्दा त्यो उहाँहरूलाई किन पीडा भयो त त्यो कुरा?
अब त्यो उहाँहरू जानु, त्यो प्रश्न उहाँहरूलाई सोधिदिनु होला प्लिज।
किन यत्रो भएछ त? तपाईँलाई मनमा के लाग्यो?
होइन, कृपया तपाईँहरूसँग भेट भयो भने सर्वोच्च अदालतलाई धन्यवाद दिँदा उहाँलाई किन चित्त दुखाइ भयो त्यो एउटा सोधिदिनु होला, होइन? अब उहाँ तपाईँ भन्नुहुन्छ महान नेता, हिजो महान नेता हुनुहुन्थ्यो, हिजो सम्मान गरेका थियौँ, हिजो पार्टीको महासचिव हुनुहुन्थ्यो, मानेकै थियौँ, उहाँकै निर्णय, उहाँकै निर्देशन, उहाँकै टिकटमा हामीले चुनाव पनि लडेकै हो हिजो पनि। तर आज त अध्यक्ष केपी शर्मा ओली हुनुहुन्छ नि त। आज पार्टीको नेता त नवौँ राष्ट्रिय महाधिवेशनले केपी शर्मा ओलीलाई अध्यक्ष बनाउनु भएको छ।
हो।
उहाँले के भन्नु भन्दाखेरि अस्ति बैठकमा 10 बुँदे सहमति त सहमतिले भएको हो नि त, दुईतिरकै कार्यदलले सहमति जुटाइसकेपछि अल्पमतको कमिटीमा जाँदैन भनेपछि अनि अल्पमत त उहाँलाई महाधिवेशनले बनाइदिया हो, मैले बनाएको त होइन। त्यस कारणले उहाँको अलिकति अब कुण्ठा, रिसिबी र उहाँमा एउटा गलत प्रवृत्ति ट्रान्सफर्म भएको छ। गलत,
आजको अन्तर्राष्ट्रिय त्यो समिति जुन त्यहाँ सर्वदलीय बैठक हुँदो रहेछ त्यहाँ चाहिँ हजुर योजनाबद्ध ढङ्गले त्यसो गर्न जानुभएको थियो त भन्ने परिरहेको छ यहाँ मान्छेलाई, प्रश्न पारिदिनुहोस्।
यो चाहिँ गलत हो। म चाहिँ हतारमा बैठकको कारणले म आएको हो, मसँग कुनै योजना थिएन। योजना भइदिएको, योजना बनाउने मान्छेको त के हुन्छ, प्री प्लान हुन्छ। योजना बनाउने मान्छे पहिल्यै गएर बैठकमा बस्छ, सुरुदेखि बस्छ, टिपोट गर्छ, आज यो बोल्छु त्यो बोल्छु।
हो,
योजना भनेको प्री प्लान हो, होइन? अब म त हतार हतार गएको, कसले बोल्यो के बोल्यो म सुन्नै पाएको छैन।
प्लान गर्दाखेरि ढिलो ढिलो भएको हो कि त?
होइन, म त तपाईँको धनगढीबाट जिल्लामा थिएँ, कैलाली आफ्नो जिल्ला निर्वाचन क्षेत्रबाट आउँदा मलाई चाहिँ हतार भएको हो। र बैठकमा ढिलै भए पनि पुगौँ त, कहिलेकाहीँ कोरम पुर्याइदिनुपर्छ। हाम्रो समिति कस्तो छ भन्दाखेरि अलिक ठुलो छ, पहिला एक तिहाईले हुन्थ्यो, अहिले चाहिँ 51% चाहिन्छ। अनि मैले फोन गरेँ, ल म खाना खाँदैछु आउँदैछु भन्दाखेरि ल भर्खर सुरु भएको छ आउनुहोस् भनेर नारायण खनाल भन्ने समितिको भाइले भर्खर सुरु भएको छ आउनुहोस्। म नआउने मुडमा थिएँ किनभने ढिलो भइसकेको थिएँ। त्यस कारणले उहाँहरूले म बैठकमा जानु, अब संसद सदस्यको नाताले मलाई के पनि भनियो, तपाईँ पूर्व मन्त्री बैठकमा बस्न पाउनुहुन्न, तपाईँ समितिबाट बाहिर जानुहोस्।
हो,
अनि म पूर्व मन्त्री हो भने माधव कुमार नेपाल पूर्व प्रधानमन्त्री होइन, पूर्व प्रधानमन्त्री बस्न हुने अनि पूर्व मन्त्री चाहिँ बैठकमा बस्न नहुने कुन कानुनमा लेखा छ?
स्योर हो नि।
मैले प्रश्न गरेँ, मलाई किन बोलाउनु भयो? यदि म यो समितिको सदस्य होइन वा पूर्व मन्त्री बस्न पाउँदिनँ भने अनि पूर्व प्रधानमन्त्री कसरी बस्न पाउँछ?
तपाईँ प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री केपी ओलीको मन्त्री हुनुभयो नि त, उहाँहरूको नजरमा त्यो परिदियो नि त।
अब त्यो उहाँहरूको व्याख्या भयो होइन। यदि यही संसदीय व्यवस्था हो, यही हामी अभ्यास गर्न, यही परम्परा बसाल्न चाहन्छौँ भने भोलि अरू पनि पूर्व होलान्, भोलि उनलाई त्यो प्रश्न गर्ने कि नगर्ने?
हो।
त्यसो हाम्रो समितिमा नियम बनाऊ, त्यो कानुन बनाऊ, अब पूर्व मन्त्री भइसकेकाहरू बस्न नपाउने नियम बनाऊ, नियम बनाऊ नि त, म मान्न तयार छु। अनि म मात्रै हो र अरू पनि पूर्व भएको छन्। कुनै समितिमा सभापति समेत पूर्व भएको छन्। हिजो सभापति थिए, मन्त्री भए, तर अहिले उहाँहरू फेरि समितिको सभापति हुनुहुन्छ। उहाँहरूसँग त कसैले प्रश्न उठाएन
त्यहाँ त नेपाली काङ्ग्रेसका कार्यकर्ता नेताहरूदेखि लिएर सबै नेताहरूले तपाईँलाई त आज एकदमै बाहिर नै लखेट्ने देखियो त त्यहाँ भिडियोमा होइन?
होइन। अब त्यो उहाँहरूको अब संस्कारको कुरा हो, उहाँहरूले
माधव नेपालको नेतृत्वमा औँलो ठुलाइ ठुलाइ गर्नुभएको छ त सबै देखिएको छ।
होइन। अब त्यही त त्यो जतिको नेता माधव कुमार नेपाल 15 वर्ष पार्टीका महासचिव, देशको प्रधानमन्त्री, कतिपटक सांसद हुनुभयो, मन्त्री हुनुभयो र अरू पनि सांसदहरूले त्यसो किन गरे म आफै अचम्मित छु। मलाई त लज्जाबोध भइरहेछ कि उहाँहरूले मलाई किन त्यसो गर्नुभयो? के म थारूको बच्चा भएर र तराईको एउटा लोपोन्मुख अल्पसङ्ख्यक जातिको सांसद भएर म यहाँ हुँदाखेरि मलाई हेप्या हुन् के म नेकपा, सच्चा नेकपा एमाले पार्टीको पक्षमा दृढतापूर्वक उभिएको कारणले, नेकपा एमालेको पक्षमा, केपी शर्मा ओलीको पक्षमा उभिएको कारणले मलाई चाहिँ त्यो हेप्या हो कि त्यो हेप्न पाइन्छ र? आज म भन्न चाहन्छु, माधव कुमार नेपाल पूर्व प्रधानमन्त्रीको नाताले होइन, संसद सदस्यको नाताले त्यो समितिको सदस्य हो। म पनि चुनाव जितेर आएको छु, म पनि त्यो संसद सदस्यको नाताले त्यो समितिको सदस्य हो। आज हैसियत हेर्ने हो भने समितिको सदस्यको हैसियत बराबर छ, समानता छ।
बराबर समानता छ।
तर उनीहरूले बोल्दा प्रतिक्रमण भन्दा, मतियार भन्दा म चुप लागेर सुन्ने, अनि मैले बोल्दा मलाई बोल्न नदिने, मलाई को हो बाहिर जा भने के त्यो अधिकार छ र उहाँहरूलाई?
तपाईँ को हो भनेर औँला ठडाइयो नि त्यहाँ।
माधव कुमार नेपाल सभापति हो, सभापतिले समेत माधव नेपालले बिचमा बोल्ने राइटै छैन।
हो,
ल मेरो पालो सकिएपछि उहाँको विषयमा मेरो कमेन्ट छ, म बोल्न पाऊँ भनेर बोल्ने हो। मैले बोल्दा बोल्दै बोल्नै नदिने, यो त दादागिरी होइन, सामन्ती प्रवृत्ति होइन, यो सामन्ती सोच होइन हो। त्यसैले अहिले के हो भन्दाखेरि
माधव नेपाल सामान थियो त्यसो भए?
प्रवृत्तिले मान्छेले सामन्त बनाउँछ, मान्छे आफै जन्मजात कहाँ सामन्त हुन्छ? महाभारतमा अब हाम्रो के अरे करणले त्यो हामीले देखाएको छौँ, कर्णले के भन्छ, कर्मले क्षेत्रीय हुन्छ मान्छे, जन्मजात क्षेत्रीय हुँदैन। अनि अहिले माधव नेपाल हिजो महासचिव हुँदा, नेकपा एमालेको महासचिव हुँदा उहाँमा मार्क्सवाद, लेनिनवाद, जनताको बहुदलीय जनवाद हुँदासम्म उहाँ नेता हो, ठिक हुनुहुन्थ्यो, नेकपा एमालेको नेता हुनुहुन्थ्यो। अहिले उहाँमा देउपा प्रवृत्ति ट्रान्सफर्म भएको छ, यो ट्रान्सफर्म भएको छ उहाँ।
देउवा प्रवृत्ति।
किनभने दिनरात देउपासँग उहाँको अहिले बालुवाटार, पहिला बुढानीलकण्ठ जाँदा जाँदा त्यो प्रवृत्ति उहाँमा सर्यो। त्यो किन सर्यो म तपाईँलाई उदाहरण दिन चाहन्छु। बीबीसीको एउटा प्रोग्राममा विद्या चापागाईले एउटा साझा सवाल चलाइराख्नु भएको छ।
हो, विद्यार्थी भए। कार्यक्रम हो।
उहाँ शेरबहादुर देउपा प्रधानमन्त्रीलाई प्रश्न गरिन्छ जनताको तर्फबाट, अनि उहाँले झुक्किएर अक्सफोर्डको सर्टिफिकेट कहाँबाट ल्याउने भने त्यही प्रवृत्ति देउपासँग सङ्गत गर्दा गर्दा यो प्रवृत्ति माधव नेपालमा ट्रान्सफर्म भएर होइन भने नेकपा एमालेको महासचिव रहँदासम्म उहाँ ठिक हुनुहुन्थ्यो, सध्य हुनुहुन्थ्यो, सबल हुनुहुन्थ्यो, राम्रो हुनुहुन्थ्यो।
यो हजुरको आक्रोश देउबाको श्रीमती डाक्टर आजुसँग कम्पिटिसन गर्दा तपाईँले जित्दाखेरि को आक्रोश हो त्यति बेलादेखिको?
होइन, यो त घाम जत्तिकै छर्लङ्ग छ।
त्यहाँ ठुलो चर्चा भएको थियो नि त।
जनताले मलाई जिताए, आरजु देउपालाई भोट दिएनन्, मलाई भोट दिए, त्यो त जनताको कुरा हो। यो त जनताले मलाई किन जितायो भनेर मैले त्यो अब प्रश्न गर्न जाने त मेरो नैतिकताले मिल्दैन। जनताले म सम्मान गर्न चाहन्छु, मेरो क्षेत्रको जनताले मलाई विश्वास गरे, मलाई जिताए, मलाई सांसद बनाए, अब त्यो आक्रोश होइन। यो त के हो भन्दाखेरि सार्वजनिक रूपमा फेसबुकमा, मिडियामा, अहिले पनि बीबीसीको वेबसाइटमा शेरबहादुरजीको प्रवृत्ति र माधव नेपालको आजको प्रवृत्ति ठ्याक्कै म्याच खाएको छ कि यति गाढा दोस्ती भयो कि यो ट्रान्सफर्म भयो उहाँमा, त्यो प्रवृत्ति ट्रान्सफर्म भयो, सामन्ती प्रवृत्ति माधव नेपालमा ट्रान्सफर्म भएको हुनाले अब मलाई त चिन्ता के छ भन्दाखेरि माधव नेपाल सच्चा नेकपा एमालेको नेता हो, मै हुँ भन्छ। मलाई दुःख के लाग्यो, चिन्ता के लागिरहेछ भन्दाखेरि उहाँले नेकपा एमालेको नेताको हैसियत कहिले पनि मालिक र नोकरको व्यवहार नेकपा एमाले हुँदैन। कमरेडली व्यवहार, कमरेड, प्रिय कमरेड, आदरणीय कमरेड हामी भन्छौँ। यस्तो औँला ठड्याउने, बाहिर जा भन्ने, गेट आउट भन्ने, राजीनामा दे भन्ने, अनि उनले मागेर राजीनामा दिन्छु म? मेरो क्षेत्रको जनताले मलाई त्यत्रो जिताएर पठाएका छन्, म राजीनामा दिन्छु?
हो, दिनुहुन्छ राजीनामा उहाँले त?
किन दिने? को हुन् तिनीहरू राजीनामा माग्ने? उनीहरूको अधिकारै होइन। अनि तिनले भनेर म राजीनामा दिन्छु?
तपाईँ त जनताबाट निर्वाचित संसद।
जनताबाट निर्वाचित सांसद हो। त्यस कारणले आज जुन मैले होइन कि अरूबाट मलाई नै अपमान भयो, त्यो त घाम जत्तिकै छर्लङ्ग छ। त्यस कारणले यो नहुनु पर्थ्यो होइन। म संसदमा नबोले, समितिमा नबोले, मिनी पार्लियामेन्ट भन्छौँ बाबा, अनि मैले कहाँ गएर बोल्ने हो? मैले बोलेका कुरा अलिअलि बरालिएका होलान्, विषयवस्तुसँग बरालिएका होलान्, अनि मैले बोलेको विषयमा सबै खनिने, अरूले पनि प्रतिगमन भन्दा कोही नबोल्ने, अरूले पनि मतियार भन्दा कोही नबोल्ने, अनि विषयवस्तु त त्यो छलफलमा थिएन नि त। बोल्दै जाँदाखेरि राजनीतिक कर्मीले राजनीतिक कुरा पनि उठ्छन् र तपाईँको संसदीय जुन सम्बन्धित मन्त्रालयका विषयवस्तु कुराहरू पनि उठ्छन्। अनि उठ्ने क्रममा अनि बोल्ने क्रममा बोल्नै नदिने, आउट भन्ने त्यस्तो चाहिँ
त्यसो भए माधव नेपालले अब के गर्नुपर्छ यसका लागि? भोलिदेखि पनि त यस कुरा उठ्लान्, तपाईँलाई अब त्यहाँ चाहिँ फेरि अर्को बैठक होला, त्यसमा कस्तो हिसाबले तपाईँ जाने, उहाँहरूले कस्तो व्यवहार गर्ने, तपाईँले कस्तो व्यवहार गर्ने होला नि।
होइन। म त समितिको सदस्यको नाताले म सूचना पाएपछि जान्छु। सूचना गरिएन छ, बोलाइएन छ भने अब बोलाएन भनेपछि त अब कुरै रहेन होइन। अब मलाई के लाग्छ भन्दाखेरि म जस्तै थुप्रै सांसदहरू छौँ, यदि कसैलाई बोलाएन भने मलाई पनि बोलाउँदैनन्। तर संसदमा समितिमा सूचना पाएपछि म जान्छु र म दृढ होइन, मैले त गल्ती नै गरेको छैन नि।
अब गल्ती दोहोरिँदैन हजुरको पनि, माधव नेपालज्यूको पनि।
मेरो के गल्ती थियो र? मैले बोल्न पाउनु, बोल्नु गल्ती हो, बोल्नु हुँदैन थियो, समितिमा जानु हुँदैन थियो, त्यो गल्ती हो भने त त्यो अधिकार उहाँहरूलाई छैन। त्यो अधिकार कति बेला हुन्छ, म संसद सदस्य नरहेको अवस्थामा मैले बैठकमा जानु गलत हो। म संसद सदस्य हुनाताले एकपटक होइन, जतिपटक बैठक बस्छ त्यतिपटक बैठकमा जान्छु, उपस्थित हुन्छु, आफ्नो कुरा दृढतापूर्वक राख्छु। देश, जनता र राष्ट्र मेरो पहिलो प्राथमिकता हो र त्यो जनहितको कामलाई, राष्ट्रियताको कामलाई, जनजीविकाको सवालमा म कहिले पनि कुनै पनि कन्जेसन नगरिकन जनताको पक्षमा बहस गर्छु, छलफल गर्छु, बोल्छु।
अन्तिममा माधव नेपालज्यूलाई केही भन्नुपर्ने छ सन्देश?
म सबै टिभी हेरिरहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, हामी संसदीय अभ्यास, संसदीय मूल्य मान्यता, लोकतन्त्र, प्रजातन्त्र, कानुनी शासनको कुरा गर्छौँ, तर यसरी मालिकले नोकरलाई हप्काए जस्तो अथवा व्यवहार गरे जस्तो कुनै पनि नेताले कसैलाई गर्नु हुँदैन। एउटा सांसदले अर्को सांसदलाई मर्यादित ढङ्गले व्यवहार गर्नुपर्छ, तर बोल्दै बोल्दा बोल्दै नदिने, बाहिर जा भन्ने त्यस्तो खालको अलिकति अशोभनीय व्यवहार संसदमा देखिनु नेपालकै सांसद र संसदप्रति अलिकति यसको गरिमा ओझ घटाउँछ। त्यस कारणले मबाट पनि अरूबाट पनि त्यस्तो आगामी दिनमा नहोस्, म यही सबैलाई हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
हस्, thank you sir, हस्, धन्यवाद।
हस्।